साथीहरू, यति बेला 9 बजेर 4 मिनट गयो र हामी चाहिँ म र सेजर भाइ कामबाट फर्किसक्यौँ। यो वरिपरि देखाइदेऊ त, के हो यो भन त ठाउँको नाम?
योदोबासी।
योदोबासी बिबी मल होइन, उता म्याकडोनल्ड्स छ। अनि चिसो भयो काममा दाजुभाइ, चिसो भइसकेपछि अब हामी के खान्छौँ?
कफी।
कस्तो खालको कफी? मिठो खालको कफी होइन? के कफी खाउँ त?
खाऊ।
ल, भाइको रिक्वेस्टमा आज
म जापानिजमा भनिदिन्छु त।
भाइलाई कफी खुवाउँछु म। ल भन त ल।
मैले यसरी काट्नु न भिडियो, ट्रान्सलेट गर्नु पर्ने अलिअलि।
केही हुँदैन, केही फरक पर्दैन। ट्रान्सलेट गरेर के तिमी डन हुने हो र? हँ, तिमीले खतरा बोल्ने हो र? आजको भ्लग अथवा भिडियो चाहिँ पूर्ण तयार र हुनेछ है, completely raw. And this guy is Caesar, my brother. He is gonna buy a coffee, but I'm gonna pay. Is that so? यो म्याकडोनल्ड्स चाहिँ खासमा मैले सधैँ 200 रुपियाँमा स्पाइसी बर्गर खाने ठाउँ हो, ठिकै लाग्छ।
ल। यसलाई त भनेपछि नहाल्नु ल भरे त, त्यो भाषा आएन भने नहाल्नु ल।
Let's say, ल ल, उसले जापानिजमा भन्दैछ कफी कसरी खाने भनेर। ल।
अब चाहिँ हामी कफी खान जाँदैछु। 今日はとっても寒い寒いそしてコーヒーを飲んでそれからうちへ帰る、うちへ帰る。
खारा।
それから寝ます。ありがとうございます。
ए, यो सबै के हो नेपालीमा भन ल, के के भन्यो तिमीले?
अब चाहिँ टक्क कफी खाने।
अह, सुरुमै मिलेन।
कफी खाइसकेर
आज चिसो छ, त्यही भएर हामी तातो कफी खान्छौँ अनि त्यसपछि घर फर्किन्छौँ अनि सुत्छौँ भनेको तिमीले।
आज चिसो छ, अनि त्यहाँपछि
गुगल ट्रान्सलेटको भर पर्दाखेरि सधैँ धोका खाइन्छ है। सोरेदे निहोङ्गो बेन्क्यो शिमास। वाकारिमास त?
मानिची शिमास।
वाकारु? वाकारु?
वाकात्ता।
वाकात्ता।
मानिची बेन्क्यो शिमास।
तो
तो
दोको इकिमास्योका?
फ्यामिली मार्ट।
फ्यामिली मार्ट ने? फ्यामिली मार्ट इत्ते सोरे खारा कोही हो?
इत्ते सोरे कोही हो किने लाग्यो रे?
खात्ते।
कि कोही हो खात्ते। सोसिते।
सोसिते।
कोही हो नोन्दे। सामुई देश खारा, देश खारा कोही हो नोन्दे।
यो आजको यो कुनै काट्दिनँ, सब हालिदिन्छु। सेजरको आज म फेमस बनाइदिन्छु। त्यो स्क्यामको बारे नि भन नि त।
होइन त, त्यस्तो नभन्नु न।
खासमा यो स्क्याम भनेको चाहिँ के हो भने भाइलाई
भाइलाई नभन्नु त, यस्तो होइन।
2 दिन अगाडि एउटा जापानी केटीले फ्रेन्ड रिक्वेस्ट पठाएछ होइन, अनि त्यसपछि हामीसँग ह्यान्ड क्यास अभाइलेबल छ, बेड मेकिङ गर्न चाहन्छौ कि अर्को के अरे केक मेकिङ होइन, अथवा सरसफाइ गर्ने के जब गर्न चाहन्छस् भनेर सोधेछ। अनि इङ्ग्लिसमा भाइले नि भन्दैछ फ्याटफुट I want to do bed making टाइपको होइन होइन। तर लास्टमा कुरा के आयो भने भाइलाई चाहिँ त्यो एप्पल कार्ड किनेर पठा भन्दैछ कि। कति रुपियाँको? 5000को।
2500को।
2500को एप्पल कार्ड किनेर पठा भनिसकेपछि त सिधै स्क्याम भयो। किनेनौ नि?
म स्क्याम भएको होइन।
ल ल, ह्यान्ड क्यासको लोभमा स्क्याममा नपरौँ। एप्पल कार्ड किनेर पठाउँदा उसलाई पैसा जान्छ होइन। ल, भाइको रिक्वेस्टमा आज कफी खाइँदैछ है, चिसो भएको हुनाले होइन त।
हामी तोत्तेमो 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 सामुई देश देश खारा कोही हो नन्दे।
खारा। सामुई खारा अनि सोसिते चाहिँ भनेको भने गर्दो रहेछ तिमीले। यही हो नि त फ्यामिली मार्ट त।
फ्यामिली मार्ट
ल।
मतलब घर परिवार सबको मार्ट, हाम्रो मार्ट।
ल यहीँ हो। त्यो कफी कस्तो खालको कफी हो? I just want to learn. भाइले किन्दैछ कफी। ए, यो त सेल्फ सर्भिस पो रहेछ त है, ऊ मात्रै रहेछ। कफीमा दुध पनि आफैले हाल्ने रहेछ, सानो बट्टाको दुध। ल कतिवटा ठिक हुन्छ? 5वटा। ल दुध हाल्ने, दुध कफी खाने। फ्यामिली मार्ट स्पेसल कफी पनि मिठो हुँदो रहेछ है।
लास्ट।
चिनी नै आफै हाल्ने, दुध पनि आफै हाल्ने। दुधको त्यो बक्सा चाहिँ लास्टै सानो, यत्रो यत्रो थियो, 5वटा हालिदिएको। जोस मजा आइरहेछ।
ल।
कफी खानलाई। के अझै बोकेछौ क्या तिमीले दुध त्यहाँ?
छैन, के भन्नुहुन्छ, ल ल चियर्स।
चियर्स के अघि खाइसक्यो, अब चियर्स गरेर हुन्छ।
ल।
चियर्स ल ल जियोस्, मजा आयो यार, यो नयाँ कुरा चखायो केटोले। ल भाइले खुवाएको कफी मन पर्यो है मलाई, लभ it यार। मिठो, दुधकै टेस्ट आउँदो रहेछ है दुध पनि।
मिठो है तर दुध पनि बाँसमा हालेको छ तपाईँकोमा।
सानो थियो यार दुध त। तर साइकल पार्किङतिर जाँदैछौँ। आज तिमीले के के गर्यौ?
काममा?
काममा होइन, बिहानदेखि के के गर्यौ?
बिहान उठ्यो, गएको थिएन।
किन थिएन गएको?
उतानिर महिनाको अन्तिम दिन बिदा हुन्छ हाम्रो, बिदा हुन्छ शुक्रबार, शनिबार पढ्यो भने हुँदैन। त्यही भएर अनि बिहान उठ्यो, खानासाना पकाइयो, खाइयो, खाएर काममा गइयो।
कति बजे?
यहाँबाट रुमबाट 12:30मा हिँड्यो, 1 बजे बिबी आइयो, त्यहाँबाट गाडी चढ्यो, त्यहाँदेखि काममा पुग्यो, पुगेर जुत्तो काम हान्यो।
2देखि कति बजीसम्म?
2देखि 8 बजीसम्म काम सकेर टक्क 3 दाजुभाइ मिलेर रानी खाइयो।
अनि?
अनि फेरि हामीलाई दाइले बिबीमा छोडिदिनु भयो। त्यसपछि फेरि चिया खाइयो, नेपाली चिया,
नेपाली होइन त, कफी पो त, सेल्फ सर्भिस होइन?
कफी, Self service.
देख्नु त देखेको थिएँ मैले, तर यो के हो कता दुध पनि यत्रो यत्रो हुँदो रहेछ त्यो दुधको बु भन्छ यार।
अब चाहिँ
म त पुरै दुधको पनि आउँछ होला भने कि धाराबाट, होइन रहेछ, यत्रो यत्रो बुमा हुँदो रहेछ प्याकेटमा यत्रै।
यो खोल्दै खान्छ।
ल ल अब हामी साइकल लिएर चाहिँ हामी खाइरी मास्यो हुन्छौँ है।
अब दाइको बाइक लिन जान्छु।
ल आजलाई यति नै, छोटो मिठो भ्लग।
छोटो मिठो छोटो म यसो सब्सक्राइब हानिदिनु पऱ्यो यताउति।
के गर्नु पर्यो? तिमीले भन्यौ त साथीहरूलाई,
चोत्तो चोत्तो सब्सक्राइब हानिदिनु पऱ्यो चोत्तो।
तिमीले कतिजना बढाइदियो त अहिले?
मैले खासै बढाएको छुइनँ, अब मैले गरेको छु, अब भन्छु यसो त्यसो। दाइलाई अब रतन कार्कीदेखि सेकेन्ड, रतन कार्की फर्स्ट, यो दाइलाई सेकेन्ड मनपर्छ।
ल ल धन्यवाद त्यति भनेकोमा यार। ल च्या
ल ल खाइरु।
हिजोको भिडियो हेरिसक्नुभयो होइन, तर आज चाहिँ शनिबार नोभेम्बर 30 हो, डिसेम्बर 1 भोलि आइतबार JLPT N4 को इक्जाम छ अनि म चाहिँ N4 को तयारी गर्दैछु। JLPT को इक्जाम दिनुभन्दा अगाडि गर्नुपर्ने पूर्व तयारी भनेको चाहिँ पेन्सिल चाहिँ 5वटा लानु भन्नुभएको थियो टिचरले। यो 3टा पेन्सिलले टिक लाउन भ्याइहाल्छ। त्यसपछि तपाईँको एडमिट कार्ड छ, प्रवेशपत्र, December 1, 2024 Sunday, test room opens from 11:45 to 12:30 होइन, टेस्ट चाहिँ 12:30बाट सुरु छ मेरो। ल यो मेरो प्रवेशपत्र भयो। जाइरो नि लानु भन्नुभएको छ अनि पासपोर्ट पनि लानु भन्नुभएको छ, सबै छ, स्टुडेन्ट कार्ड सबै बोकेको छु। अनि स्पेसल्ली घडी, घडी चाहिँ तपाईँको डिजिटल होइन एनालग घडी, यो अलार्म नबज्ने घडी नेपालैबाट ल्याएको यो मलाई मेरो माइली दिदीले गिफ्ट दिएको। अनि अब यी खास भन्ने हो भने N4 level पुगेकै छैन, N4 level भर्खर स्टार्ट भएको छ मेरो चाहिँ। अहिले लेसन 30मा पुगेको छौँ, लेसन 30 नपुग्दै N4 दिनुपर्ने भयो। टिचरले अब च्यालेन्ज गर्नुपर्छ, झुकेर पास पनि हुनसक्छ भन्नुभयो। म त खास भन्यो भने पैसा तिर्ने पक्षमा थिएन 7500 JLPT को, तर स्कुलले नै अब जबरजस्ती गर्यो होइन, हुन्छ च्यालेन्ज गर्नुपर्छ, अनुभव पनि हुन्छ, पास भयो भने भइहाल्यो नि भन्नुभयो। त्यसकारण यी N4 को तयारी गर्दैछु। ल यो N5 को खान्जी हो, अनि यो चाहिँ गोई भन्दो रहेछ, यो रिडिङ सिटिङ मिनिङको प्रिपरेसन बुक रहेछ यो चाहिँ N4 को। अब यसो देखाइदिएको मात्रै हो, पढ्ने चाहिँ होइन। ल JLPT N4 को तयारी गरिरहनु भएको सबैजनालाई अग्रिम शुभकामना दिन चाहन्छु, बेस्ट विसेस, पास गर्नुहोला, त्यही हो।